नमस्कार, भिडियो हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। र आज चाहिँ म ताप्लेजुङको यात्रामा छु। सदा चाहिँ आज पनि म यात्राको भिडियो बनाइरहेको छु, हेरेर साथ दिनुहुनेछ भन्ने पनि आशा छ।
यो चाहिँ पाँचथरको जोरपोखरी बजार। हामी यतिखेर चाहिँ जोरपोखरी बजारमा छौँ। पाँचथरको एउटा पुरानो बजार, एकदमै रमणीय ठाउँ, सुन्दर बजार रहेको छ। आज चाहिँ मौसम अलिकति प्रतिकूल भएको हुँदा सफा चाहिँ छैन, तैपनि सुन्दर छ यी बजारहरू। यो एकदमै पुरानो बजार रहेको छ पाँचथरको। यहाँ ठुल्ठुला त्रिशुलहरू, एकदमै यो धार्मिक स्थल पनि रहेको छ यो जोरपोखरी। यहाँनिर देख्नुहुन्छ, यो यहाँदेखि बायाँ साइड गयो भने ठ्याक्कै एक तिन जाने बाटो हो भने सिधै अगाडि गएमा ताप्लेजुङ जाने बाटो भनेर यहाँ चाहिँ बोर्ड देखाइएको छ। यहाँ चाहिँ हामी सिधै अगाडि गएर उत्तरतर्फ लागेका छौँ। हामी ताप्लेजुङतिर निक्लिरहेका छौँ। यतिखेर पहाडी यात्रा यही रमाइलो छ, कहीँ उज्यालो घाम लाग्ने, कहीँ बादल लाग्ने, अनि चिसो मौसम स्वास्थ्यका लागि पनि अत्यन्तै राम्रो नै हुन्छ पहाडी मौसम। र यतिखेर हामी पाँचथरको गोपेटारतिर पुगिसकेका छौँ। हामी गोपेटार बजारमा छिरिसकेका छौँ। बजार एकदमै सुनसान देखिन्छ। यहाँनिर बजार पुरानो बजार रहेको छ, तर यहाँनिर एकदमै सुनसान, खासै बजारमा मान्छे देखिएको छैन। यो खास सायदै यो चिसोको मौसम भएर पनि होला। आगेजुङ साङचुङ गुम्बा भन्ने रहेछ। यहाँ माथि गुम्बा जाने पक्कै पनि यहाँ माथि गुम्बा रहेको छ। लालीगुराँस लटरमा फुलेको छ। यो गुम्बा जाने सिँढी रहेछ यहाँ माथि। गोपेटा बजार, मेन बजार चाहिँ यहाँ रहेछ। अब यसरी हामीले गोपेटालाई बिदाई गरिसकेका छौँ। अब चाहिँ फाइनली गोपेटालाई छोडिसकेका छौँ। अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार भनेर लेखेर चाहिँ यहाँ चाहिँ हिलिहाङ दरबार यहाँ पर्दो रहेछ। लिम्बुवानको अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वार। यहाँनिर लिम्बू भाषामा, त्यसै गरी नेपाली र अङ्ग्रेजी तीनवटा भाषालाई तीनवटा लिपिले प्रयोग गरेको यहाँनिर देख्न सकिन्छ। यो हिलिहाङ दरबारलाई पनि छोडेर हामी अगाडि बढिसकेका छौँ। हामी पाँचथरको गणेश चोकमा छौँ यतिखेर। यहाँ चाहिँ टन्टलापुर घाम लागिरहेको रहेछ। चिसोले कठ्याङ्ग्रेर हातहरू पुरै कठ्याङ्ग्रिरहेको छ भने यहाँ चाहिँ पुरै टन्टलापुर घाम लागेर न्यानो भएको छ। जति पनि रहेका छन् पहाडी क्षेत्रमा रहेका बजारहरू अहिले पछिल्लो समयमा पुरै सुनसान सुनसान भएर गइरहेको अवस्था देखिन्छ। यो सायदै सहरीकरण अथवा सहर केन्द्रित मानसिकता भएर पनि होला। ठुल्ठुला सहरहरूमा रोजगारी, स्वास्थ्य शिक्षाका लागि सबै सर्ने क्रम जारी रहेको हुँदाखेरि यसरी पहाडी इलाकामा रहेका सहरहरू अहिले सुनसान सुनसान बन्दै गइरहेको अवस्था देखिन्छ। र यो आजको यात्रामा मैले जति पनि देखेका पहाडी इलाकाका पाँचथरका बजारहरू प्राय सुनसानै देख्छु। यो पाँचथरको गणेश चोक बजार पनि पुरै सुनसान नै देखिएको छ। मान्छेहरूले यहाँतिरका व्यापार व्यवसायीहरूले, व्यापारी व्यवसायहरूले पनि प्राय बन्दै गरेको देखिन्छ। यहाँदेखि थर्पु भनेर लेखेको छ, यता चाहिँ याङरक गेट भनेको रहेछ। हामी चाहिँ ताप्लेजुङतिर लागेका छौँ। यति राम्रो वातावरण छ स्वास्थ्यका लागि हिसाबले पनि र हरेक कुराले प्रदूषणका हिसाबले पनि एकदमै स्वास्थ्यकर छ। यहाँ प्रदूषण केही छैन, तर पनि मानिसहरू सहरतिर बसाइ सर्ने क्रम जारी रहेको छ र यति सुन्दर ठाउँहरूमा पुरै बस्ती पातलिँदै गइरहेको यो बजारहरू हेरेर पनि हामीले अन्दाज गर्न सकिन्छ। यो पालि देखेको ताप्लेजुङ अत्यन्तै सुन्दर देखिन्छ। आज घाम लागेर होला रमाइलो छ र पारी ताप्लेजुङ। र अब केही बेरपछि हामी ताप्लेजुङको यात्रा गर्नेछौँ।
सल्लाघारी अत्यन्तै सुन्दर देखिएछ। यो पाँचथरको एउटा विशेषता पनि हो, एउटा चिनारी पनि हो सल्लाघारी। पाँचथरमा अत्यधिक रूपमा सल्लाह पाइन्छ। यो साह्रै सुन्दर देखिन्छ यी सल्लाह। मलाई साह्रै मनपर्ने एउटा वृक्षको रूपमा सल्लाह पनि लिन्छु म। र बालुचोकमा पुगिसकेका छौँ र यो बजार पनि सुन्दर रहेको छ, एकदमै सुन्दर नै देखिन्छ यहाँ पनि। यहाँ केही बाक्लो व्यवसाय चाहिँ देखिन्छ, तर यहाँ पनि मानिसहरूको चहल पहल अत्यन्तै न्यून देखिन्छ। सिंहपुर बजार, त सिंहपुर बजार चाहिँ सानो रहेछ र यसको क्षेत्रफल चाहिँ आकार सानै देखियो। पाँचथरको अन्तिम बिन्दुमा छौँ यतिखेर र अब हामी काबेली बजारमा आइपुगिसकेका छौँ। अब यहाँदेखि अब हामी ताप्लेजुङ प्रवेश गर्नेछौँ। यो एकदमै 0 किलोमिटरमा छ काबेली बजार। यो पुरानो अत्यन्त सुन्दर बजार पनि हो। यो अत्याधिक गर्मी पनि हुन्छ। यो हामी सीमा क्षेत्रमा आइपुगिसकेका छौँ र अब हामी यो काबेली बजार छोडेसँगै अब हामी चाहिँ पाँचथर पनि छोड्नेछौँ। पाँचथरको यात्रा यहीँ समापन भइसकेको छ, सकिसकेको छ भने अब हामी ताप्लेजुङतिर लाग्नेछौँ। यो पारी देखिएका ठुल्ठुला अक्करे भिरहरू ताप्लेजुङमा पर्दछ र यो काबेली खोलाको किनार हो। यहाँ अत्याधिक गर्मी पनि हुन्छ, यसो हामीले महसुस गर्न सकिन्छ। अहिले पनि गर्मी छ, हुन त यो गर्मीको मौसम हो। यो चैत्र महिनामा अत्याधिक गर्मी पनि हुन्छ। दायाँतिर देखिएका खोला काबेली खोला र यहाँनिर चाहिँ अब हामीले पाँचथर जिल्लालाई समापन गरिसकेका छौँ। अब हामी यो काबेली पुलसँगै हामी चाहिँ ताप्लेजुङतिर लागिसकेका छौँ। यो चाहिँ पाथिभरा हामी ताप्लेजुङमा यात्रा शुभारम्भ गरिसकेका छौँ। अबको 23 किलोमिटरको यात्रापछि हामी फुङलिङ पुग्नेछौँ। फुङलिङ बजार यानि कि ताप्लेजुङको सदरमुकाम। यो ताप्लेजुङको बाटो, ताप्लेजुङ जाने बाटो हिमालदेखि तराई जोड्ने बाटो यो। तर यहाँ चाहिँ निकै साँघुरो रहेको छ। यो चाहिँ हिउँ खोलाको किनार पनि परेको छ। यो बायाँपट्टि तल हेर्ने हो भने चाहिँ मुटु चिङ हुन्छ। पहिले यो मेरो दोस्रो यात्रा हो, चाहिँ यो केही पनि थिएन 15-20 वर्ष अगाडिको यात्रामा। यो चाहिँ ताप्लेजुङको पहिलो बजारको गाउँमा लिन्छु। र यो मेवाखा बजार रहेको छ। यो सेसम्बु चाहिँ अत्यन्तै सानो बजार पनि रहेको छ र यहाँ पनि बस्ती बिस्तारै यसतिर सहर केन्द्रित भएको देखिन्छ। हेलो हेलो, हजुर, हामी सेसम्बु। अब त्यही 15 किलोमिटर जति छ होला कि, अब 15 किलोमिटर जति छ होला, 1 घन्टामा आइपुग्छु। म त्यति छिटो कुद्दिनँ नि। ल ल ल, 14 किलोमिटर रहेछ ताप्लेजुङ। यो घोक्से खोला पुल आइपुगिसकेका छौँ। साधन भाइले कल गरेको गरे हुनुहुन्छ।
मेरो प्यारो भाइ साधन ताप्लेजुङमा पुरै यतिखेर चाहिँ तोङ्बा भिजाएर बस्नु भएको छ। बाघ आउँदैछ भनेर हिजोदेखि भन्दैछ भाइले। अब चिसोमा तातो बनाएर बस्नुपर्ने स्थिति छ, त्यही भएर हतारै कुद्दै गरेको। बाटो चाहिँ एकदमै खतरा छ। साधन भाइ यस्तै बाटोमा कुदिएको छ कि अब तोङ्बाले मात्र चाहिँ हुँदैन होला। बाटो चाहिँ एकदमै डेन्जर रहेछ यहाँनिर। बाटो निर्माणको कार्य पनि भइरहेको अवस्थामा अब मुटु चिनो भइसकेको छ, गाडी आउँदैछ।
यो पनि एउटा धार्मिक स्थल रहेको रहेछ ताप्लेजुङको। सायद यो ल्याङ्बा भन्ने ठाउँ यही हुनुपर्छ। मैले तलतिर देखेको थिएँ, यहाँ नजिकै कहाँ पर्छ ल्याङ्बा। र यो ल्याङ्बा क्षेत्रमा चाहिँ धार्मिक स्थल रहेछ। मासतिर पनि अब मन्दिरहरू देखिन्छ, पूजाआजा गर्ने ठाउँ र जताततै यो एउटा धर्मशालाको रूपमा पनि देख्न सकिन्छ। यहाँ चाहिँ यस किराँत कोइच स्यादर थानको भनेर भनेको छ। यो किराँत कोइच स्यादर थान रहेछ यो क्षेत्र चाहिँ। र यहाँ चाहिँ पुरै धनुषकाँड देखिन्छ। अब यसको विस्तृत जानकारी चाहिँ मैले दिन सकिनँ र यहाँनिर काहीँ पनि लेखेको छैन। अब तमन खोला चाहिँ तल रहेको छ। अब हामी निकै उचाइमा आइसकेका छौँ। यो यति ठुलो भिड छ।
ताप्लेजुङको सदरमुकाम प्रवेश गरिसकिएको छ। करिब आज 8 घन्टाको यात्रापछि ताप्लेजुङ जिल्ला पुगिसकिएको छ। ताप्लेजुङ जिल्लामा तपाईँलाई हार्दिक स्वागत छ भनिसक्यो भनेपछि ताप्लेजुङ पुग्यो।
ताप्लेजुङकी केटोसँग भेट भयो कि।
हाम्रो काकाहरू पनि भर्खरै आइपुग्नु भएको छ। यहाँ साह्रै फकाउँदैछु म पनि, भोलि जाउँ न काका भनेर मान्नै भएको छैन।
अब यो ताप्लेजुङको तोङबा र सिकोटी पनि अघि यहाँ यता पर कहाँ हो होइन, यता परतिर चाहिँ अघि भिजाइसकेको छ भाइले। अनि अघि तलदेखि कुरा आउँदै थियो, अब बाँकी नै छ।
हाम्रो प्रोग्राम चाहिँ बाँकी नै छ अझै पनि। अब उहाँहरू मन्दिर जाने पर्ने भएको कारणले गर्दा उहाँहरू चाहिँ आज जानुहुन्छ, भोलि चाहिँ वान नाइट यहाँ स्टे गरेर पर्सि चाहिँ निस्किनुहुन्छ उहाँहरू। The hotel mountain ताप्लेजुङबाट चाहिँ आज चाहिँ मन्दिरको लागि दर्शन गर्न जाँदै हुनुहुन्छ। हाम्रो काका काकी आउनु भएको छ, जस खुसी लाग्यो, भेट भयो।
बाटाघाटातिर पनि धेरै सम्पर्क पनि हुँदै आयो, साह्रै छिटो पनि आयो, गाइड पनि भयो। अनि यहाँ ताप्लेजुङको त कुना काप्चा सबै थाहा पाइसकेको रहेछ। कति वर्ष भयो बसेको?
यहाँ त बसेको त नभनौँ होला, अब त्यस्तै भयो होला नि, 4-5 वर्ष भयो होला।
अब ताप्लेजुङ त छोड्न सक्ने स्थिति त देखिएन।
होइन अब
यहाँ त पुरै यस्तो ठाउँमा बसेको रहेछ होइन, पुरै अब ब्रान्डमा बसेको रहेछ। होटल पनि एकदम राम्रो छ।
हजुर
अब यहाँ चाहिँ यो माथिको डेकोरेसन हेर्दाखेरि चाहिँ एकदमै बसौँ बसौँ लाग्ने खालको अत्याधिक राम्रो बनाउनु भएको रहेछ यहाँको। अब हाम्रो होटल सञ्चालक मित्रले अब एक्लो छोराको चाहिँ ठुलो हुन्छ भन्थ्यो, खोइ अब देखिएन, सानो सानो छ। भाग्य चाहिँ साह्रै सानो भयो कि क्या हो।
साँच्ची यो समयले नै जुराएको हो कि दुईजना एक्लो एक्लो परिएछ नि त नि।
आज चाहिँ बस्न सकिएन, माथि जाउँ भनेको नभ्याइने भयो होइन।
हजुर
भोलि चाहिँ अब बसौँला।
अब समय परिस्थितिले गर्दाखेरि आज चाहिँ जान भ्याइएन म। भोलि चाहिँ बिहान सँगै जाउँ भनेको काका काकीलाई मान्नुहुन्न, आजै जानुपर्ने भयो अरे। त्यही भएर आजलाई चाहिँ मेरो चाहिँ समय नभएको कारणले गुनासो त अब के कतासम्म छ भन्ने कुरा पछि भनौँला कि काका भतिज नै बसेर।
गुनासो त छैन नि।
त्यही भएर अब काकाहरू चाहिँ म हुनुहुँदैछ मन्दिरको लागि, भोलि चाहिँ आएर यहाँ स्टे गर्नुहुन्छ। हस् है, अब
ल अब भोलि हामी झर्छौँ, पर्सि सँगै गइन्छ होला तिनजना चाहिँ।
पक्कै त्यो चाहिँ कन्फर्म हो, कन्फर्म गइन्छ पर्सि।
ल अब हामी माथि लाग्छौँ, बस्दै गरौँ ल।
ए हुन्छ, हस् हस्।